दर्शकवृन्द, यति बेला हामीसँग चलचित्रको जुन एउटा छ नि, एउटा नारीले गर्दाखेरि प्रदर्शन रोकिएको फिल्म लाली बजारको विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ र समसामयिक चलचित्रको विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ। चर्चित कलाकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ जयकिसन बस्नेत सर। नमस्कार यहाँलाई धेरै धेरै।
धन्यवाद सम्पूर्ण मिडिया तथा दर्शकवृन्दहरूमा नमस्ते।
तपाईँ आफ्नो अफिसमा के गर्दै बस्नु भएको छ? चलचित्रकर्मी सबै माइतीघर मण्डलामा मौन प्रदर्शन विरोध गर्दैछन् लाली बजारलाई किन रोकियो भनेर, तपाईँ चाहिँ यहाँ के गर्दै हुनुहुन्छ?
मलाई पनि बोलाए भए म पनि जान्थेँ होइन, तर म मौन विरोध चाहिँ गर्दिनँ थिएँ, म बोलेरै विरोध गर्थेँ। लाली बजारको अहिले जुन माइतीघरमा आन्दोलन चलिरहेछ त्यसमा मेरो पूर्ण समर्थन छ। त्यही समर्थनको लागि यहाँ कतिवटा क्यामेरा गर्न त अहिले भर्खर मैले गरिसकेँ, 41वटा क्यामेरा छ होइन त, होइन। यो के अरे लाली बजारको टिमले, निर्माता टिमले होइन, उनीहरूको मिडिया कोअर्डिनेटरको मिडियालाई होइन कि होइन, यहाँको मिडियाहरूलाई चाहिँ पैसा तिर्दै नै हुन्छ क्या। 41 आउँछ, एकजना थप्यो हो, 42वटा हुने भयो, हालिहाल भाइ। म यस्तो चिजमा मौन विरोध गर्ने मान्छे होइन, म खुलेर बोल्ने मान्छे हुँ होइन। लाली बजार भन्ने फिल्मलाई एकदमै ठुलो अन्याय भयो, अत्याचार भयो होइन। जुन तिमीले भन्यौ एकजना केटीको कारणले भन्यो होइन, त्यो केटीको पछाडि अरू पनि छ। र एउटा म ठोकुवाको साथ भनिदिन्छु, जसले यो लाली बजार भन्ने फिल्म रोकाएको छ नि तिनीहरूको पृष्ठभूमि खोतलौँ, केही न केही त्यहाँबाट निस्किन्छ। यो जसले यो लाली बजार रोकाएको छ नि तिनीहरू कुनै न कुनै एनजिओ, कुनै न कुनै आइएनजिओ अथवा फाउन्डेसन काहीँ न काहीँ यिनीहरू संलग्न छन् र यिनीहरूले डलर खाएर नेपाली फिल्मलाई यो के भन्छ हतोत्साही बनाउनको लागि यो कदम लिएको हो। मैले यो किन बोलिरहेको छु भने लाली बजार भन्ने फिल्म एउटा समसामयिक विषयमा बनेको फिल्म हो नि त। वादी समुदाय होइन, वादी समुदाय थियो नि त पहिला, सायद अहिले पनि कति ठाउँमा होला। मान्छेले भन्ने
तपाईँ समुदाय कुरा गर्नुहुन्छ, मन्त्री हुनुहुन्छ यहाँ?
त्यही त, एउटा नेपाली फिल्म भनेको नेपालमै जे जे घटना घट्छ त्यसमै बन्ने होला नि त। के भने मतलब यो जसले यो फिल्म रोकाएको छ लाली बजार, के त केटीहरूलाई नङ्गाएर ढिक्चिक्कै ढिक्चिक्कै मात्र नचाउने हो क्या हल्लाउँदै, त्यस्तै मात्र फिल्म बनाउने हो? एउटा समसामयिक एउटा सामाजिक विषयवस्तुमा बनेको फिल्मलाई जहिले पनि यो लाली बजारलाई मात्र होइन क्या, पहिला पनि यस्तो भएको छ, मेरै फिल्मलाई भएको छ। त त साह्रै सप्रिस्नी बद्री 9 महिना सेन्सरमा अड्काइएको थियो, किन भन न।
किन को लाग्यो दुश्मन?
त्यसमा मैले होइन त्यो बेला के थियो, नेतैहरू हो क्या, यस्तै नेता, त्यसपछि भ्रष्टाचारी नेता, त्यसपछि यो एनजिओ आइएनजिओ फाउन्डेसनका दलालहरू यिनीहरूलाई। त्यसमा विषयवस्तु के थियो भने नेता र डनहरूले के गर्छ भने नेपालीहरूलाई भिडाउनको लागि कसरी भिडाउने भन्दाखेरि होइन, जातपातको कुरा निकाल्छन् अनि छेत्री बाहुन र नेवार समुदायलाई भिडाउँ भन्ने स्टोरी थियो नेताहरूले। तर त्यसको हिरो बद्री भन्ने क्यारेक्टर जुन मैले गरेको थिएँ त्यसले चाहिँ तिनीहरूको प्लान असफल बनाइदिन्छ क्या। कथावस्तु यही थियो, सेन्सरमा मेरो अड्काइदियो 9 महिना।
9 महिना।
के भन्छ थाहा छ के अरे सेन्सर बोर्डका सदस्यहरू, त को यो जातपातको बारेमा बोल्ने, नेपालीहरू भिन्न चाहन्छन् भने भिन्न दिएन भन्ने समेत जवाफ आयो मलाई।
ए भिड्न दिए पनि भने यस्तो गरिमा कुरा बोले।
नभन्दै त्यसको होइन बोल्यो त त साह्रै सप्रेसनी बद्री। पछि मैले त्यो गर्दा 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 बल्ल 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 सेन्सर गराएँ, सेन्सर गराएपछि फिल्म चल्यो, सुपर डुपर हिट पनि भयो। बद्री चलेको त त साह्रै सप्रेसनी बद्री चलेको 4-5 महिनापछि, 3-4 महिनापछि होइन सुदूरपश्चिममा 40 दिन बन्द भयो, याद छ? ए जातपातको युद्धले। नेताहरूको प्लानिङ नै त्यही रहेछ आखिरमा। अनि त्यो चिज मैले पहिले त त साह्रै सप्रेसनी बद्रीमा खोलिदिएँ, अनि यिनीहरूलाई त्यो पछाडिपट्टिको चाक बोल्या चाहिँ त्यो रहेछ क्या, मेरो फिल्मै रोकाइदियो क्या।
ए भनेपछि राजनीतिक अभिष्ट पुरा गर्नु थियो त्यसो भए।
मैले चाहिँ नेपाली नेपाली लड्नु, मलाई अलिअलि त्यो मनमा के डाउट आइरहेको थियो भने होइन, जसरी इन्डियामा हिन्दू मुस्लिमको दङ्गा हुन्छ नि, त्यो तत्कालीन नेताहरूले चाहिँ हामीलाई पनि यो जातपातको होइन छेत्री बाहुन नेवार समुदाय अथवा होइन जनजातिहरू यिनीहरूलाई भिडाउँछन् कि भन्ने एउटा मनमा शङ्का उब्जिरहेको थियो क्या। किनभने नेताहरूको सङ्गत पहिल्यैदेखि मेरो थियो, अनि कहिलेकाहीँ तिनीहरूको कुरा सुन्दाखेरि उनीहरूको उद्देश्य नै नेपालीहरूलाई सुख शान्तिले बस्न नदिने, भड्काइरहने, भडुवागिरी गरिरहने यिनीहरूको यो थियो। अनि मैले त्यो बारेमा फिल्म बनाइदिएँ, मेरो फिल्मै रोकाइदियो। अब लाली बजार वादी समुदायको बारेमा भन्यो, ल ठिक छ, अहिले लाली बजार रोकायो, त्यसो भए होइन तिम्रो नाम भन त, मलाई थाहा थियो, मैले दर्शकहरूलाई भन्नको लागि प्रेम ओली।
प्रेम ओली।
कुनै फिल्ममा जस्तै मैले फिल्म बनाएँ यस्तै हुने भयो भनेको उदाहरण दिनु खोजेँ क्या, प्रेम ओली भन्ने एउटा क्यारेक्टर चाहिँ मैले भिलेन बनाइदिएँ क्या, मानिलिउँ तिमीले मलाई मुद्दा हाल्ने,
त्यो त हुँदैन।
ए प्रेम ओली, म प्रेम ओलीलाई त भिलेन देखाउने भन्न पाइन्छ? एक त पहिलो कुरो फिल्ममा अगाडि नै आइरहेको हुन्छ क्या, यस कथा यो कथा काल्पनिक कथा हो, यसको पात्रहरू कुनै जीवित अथवा मृत व्यक्तिहरूसँग मिल्न गएमा हामी क्षमा प्रार्थी छौँ भनेर त अगाडि नै भनिसकेका हुन्छौँ।
संयोग मात्र हुनेछ। हो।
अनि यो अहिले अदालतलाई हामीले सम्मानित अदालत भन्नुपर्छ अरे, न्यायाधीशलाई सम्मानित न्यायाधीश भन्नुपर्छ अरे, यस्तै हरकत देखाउने हो भने कसरी भन्ने हामीले? हुन त भन्न त मान्छेहरूले अहिलेको नयाँ सरकार छ नि बालेन सरकार, बालेन सरकारलाई विदेशीको एजेन्ट, विदेशीबाट परिचालित सरकार भन्छ नि त। यो घटनाले के देखायो? न्यायाधीशहरू त बालेन सरकार त एक महिना भयो भर्खर, अहिलेका न्यायाधीशहरू त बालेन सरकारले नियुक्ति गरे होइन होला, पुरानै हुन् नि त।
पुरानै हुन् नि।
को चाहिँ विदेशीबाट परिचालित रहेछ त? त्यो न्यायाधीशले कुन आधारमा यो निर्णय गर्यो के? मिल्छ त? फिल्म भने एउटा काल्पनिक चिज हो,
अभिनय मात्र हो केवल।
अभिनय हो। कुनै जस्तै अहिले नेपाली फिल्ममा यति गाह्रो छ कि होइन, मान्यौँ हामीले स्क्रिप्ट लेख्छौँ, लेखेर हामीले फिल्म सुटिङ जानुभन्दा अगाडि होइन, अहिले के छ थाहा छैन, मैले 1.5-2 वर्षको फिल्म नबनाएको, आफैले नबनाएको चाहिँ पहिला के नियम ल्याइदियो भने होइन, स्क्रिप्ट लिएर पुलिस कहाँ गएर पास गर्नुपर्ने, त्यो पनि हुन्छ।
अरे त्यतिसम्म सेन्सर
यो गणतन्त्रमा यस्तो हुन्छ। त्यो भएपछि त हामीले त कुनै फिल्ममा पुलिस भिलेन देखाइया हुन्छ, कुनैमा हिरो देखाइया हुन्छ, मतलब के हो, पुलिस जहिले पनि हिरै देखाउनु पर्ने हामीले। नेपाल प्रहरीलाई मान्छु, मैले धेरै इन्टरभ्यूमा भनेको छु, ट्राफिक प्रहरीलाई मान्छु, तर फिल्म भने एउटा काल्पनिक विषयवस्तु हो। हरेक ठाउँमा जस्तै अब तिमीहरू पत्रकार भयो होइन, पत्रकार पनि सबै राम्रो हुन्छ भन्ने त छैन नि, छ त छैन नि।
छैन छैन,
कति मान्छे त्यो झोलेहरू पनि हुन्छन्, पैसा खाएर बोल्ने लेख्ने। कुनै फिल्ममा एउटा भिलेन पात्र पत्रकार देखाइदियो भने पत्रकार महासङ्घले त्यो फिल्म रोक्न पाउँछ त?
मिल्दैन त।
कुनैमा राम्रो देखाइयो होला, कुनैमा नराम्रो देखाइयो होला। अनि यो फिल्मलाई फेरि अहिलेको यो 21औँ शताब्दीमा फिल्मलाई मात्र सेन्सर किन क्या? भए पनि के हामीले इतिहास बनाउनु पाइँदैन?
समाजमा छैन,
पृथ्वीनारायण शाहको हामीले फिल्म बनाउनु पाउँदैनौँ? पाउँछौँ त होइन।
पाउँछौ।
अब यो अभिमान सिंह बस्नेतको जीवनीमा फिल्म बनाउने त म आफै ट्राई गरिरहेको छु अहिले।
बाहुबली फिल्म बन्दैछ नेपालमा।
कालु मेरो जिजुबाउ हो, कालु पाण्डेको बारेमा बनाउनु पाइएन, भीमसेन थापाको बारेमा बनाउनु पाइएन, पाइयो त मौलिक कथावस्तु।
ए अभिमान सिंह बस्नेत
तर यहाँ मौलिक कथावस्तुमा फिल्म बन्दाखेरि होइन, यहाँ यसरी नै डलरेहरूले रोकाउँछन् के। म त सिधा भन्छु, माइतीघरमा यो टिम हाम्रो के अरे लाली बजार मौन व्रत भनेर बसेको छ, मौन व्रत बसेर भएन क्या, आवाज उठाउनु पर्यो। सबै नेपाली फिल्मको सङ्घ संस्थाहरू एकजुट भएर, कतिजना थियो त्यहाँ साँच्ची आन्दोलनमा?
50 जना मात्रै, यति मात्रै लाजो पर्दो भएन भने।
ल यो चाहिँ गलत भयो। मलाई बोलायो त होइन, अहिले यहाँ 42वटा क्यामेरा छ, 42 दुना 84जना त हाम्रै मान्छे भयो, म समेत 85जना हामी थपिन्थ्यौँ, तर मलाई बोलाएको थिएन।
अरे माइतीघर, तर माइतीघर मण्डलामा जति कर्म के अरे चलचित्रकर्मीहरू छन् नि, त्योभन्दा धेरै गुणा बढी तपाईँको कोठामा छन् यहाँ।
तर मेरो समर्थन छ त्यो आन्दोलनलाई। त्यही त, यहाँ नअल्टेर उतापट्टि अफिसमा बसिरहेको छ।
थाहा पाउनुहोस् त।
यहीँ कहिले 1 2 3 4 5 6 7 8, ऊ यहाँको त तल पनि रहेछ, यहाँ के पढिरहेको छ हौ लेखाले।
भनेपछि
यहीँ 19-20 जना त एक कोठाभित्र, ऊ अर्को एउटा नानी रहेछ मन्जु त्यहाँ होइन, अझ उतापट्टि बसिरहेको छ।
भनेपछि एउटा कुरा नि, उहाँहरूले केवल प्रदर्शन गर्नुभएको छ पम्पलेट हातमा ल्याएर आफ्नो फिल्मको लागि आवाज तपाईँ उठाउँदै हुनुहुन्छ।
आवाज उठाउनुपर्छ, आवाज उठाउनुपर्छ। म त उठाउँछु,
भनेपछि प्रभावकारीको हिसाबले हेर्दाखेरि त तपाईँको योगदान त बढी देखियो त्यसो भए।
म जहिले पनि योगदान दिइरहेको हुन्छु होइन। गर्मीको नाम मुख डट भन्छ नेपालमा होइन, अलिकति त्यस्तै हो।
होइन, लाली बजार मतलब
सायद मेरो विचारमा त्यहाँ थापाथलीमा माइतीघरमा भन्दा त्यो के अरे लफडा चोकमा भन्दा बढी क्यामेरा पनि हिँड्दैछ होला।
अनि यहाँ बढी पक्कै पनि यहाँ छ होइन। एउटा कुरा त,
42 भनेको थिएँ, दुईवटा थपिसकेको छ अहिले
एउटा कुरा नि, तपाईँ यहाँ बोल्नुभन्दा त्यहाँ बोलेको भए फाइदा हुन्थ्यो नि,
होइन। 100% जान्छु भनेर भनिसकेको छु त।
तर तपाईँलाई किन
उहाँहरूले बोलाउनु पनि मलाई थाहा नै, म अन्तर्यामी त होइन, त्यहाँ आन्दोलन भइरहेछ भनेर तिमीहरूले भनेपछि थाहा पाएँ मैले।
अन्तर्यामी।
योभन्दा अगाडि म आफैले सेल्फ भिडियो बनाएर घरमै बनाएर हिजो हालिसकेको छु त यही बारेमा। यो एकदमै अन्याय भयो, अत्याचार भयो। तर त्यहाँ जतिसुकै थोरै मान्छे भयो भने पावरफुल मान्छे गएको छन् है त्यहाँ फेरि। किन भन न, किन भनेर सोधेनौ होइन, किन भनेर सोधेनौ क्या, त्यहाँ पावरफुल मान्छे नै हुनुहुन्छ।
हेर्नुहोस् त, तपाईँले काम गरिसकेको व्यक्ति किन किन किन
किनभने त्यहाँ निश्चल बस्नेत पनि जानुभएको थियो।
पावरफुल नभन्नु न, क्षमतावान भन्नुहोस् न, मान्छे पावरफुल हुन्छ भने पनि।
होइन, अहिलेको हिसाबले अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहले निश्चल बस्नेत भएपछि उहाँले आवाज सुन्नुहुन्छ नि। मलाई जहाँसम्म लाग्छ बालेन शाहले यो खुल्ला गराउँछ। सायद बालेन शाहले यो अध्यादेश ल्याउन खोजे पनि यही कारणले जस्तो लाग्छ क्या। यो
ए तपाईँले यसो एकछिन, तपाईँले यसो भन्दै हुनुहुन्छ कि निश्चल बस्नेतलाई बालेन शाहले काखी च्याप्या भएर पावर लाग्छ, ज्याक लाग्छ भन्नु न।
लगाउनुपर्छ, लगाउनु। नेपाल यस्तै हो, पावरले चल्छ होइन।
ज्याक लाग्ने
यस्ता कैयौँ चिज छ जस्तै होइन, बालेन सरकारले होइन चाहेर पनि यो हाम्रो यो जन्जाल छ नि, यो कर्मचारी तन्त्र अनेकौँ जन्जाल छ नि, त्यसले एउटै काम गरेर नि वर्षौँ लाग्छ नि, त्यो जन्जाल तोड्नको लागि बालेन शाहले अध्यादेश ल्याउनु ला पनि हुनसक्छ भन्नु खोजेको कि मैले।
चोर बाटोबाट भन्ने कुरो छ।
चोर बाटो होइन, उसको अधिकारको कुरो हो। जबकि उनीहरूको दुई तिहाई झन्डै दुई तिहाईको सरकार छ, तर त्यहाँबाट संसदबाट पास गर्दाखेरि अलि टाइम लाग्ला भनेर अरू धेरै काम होला नि त। त्यस्तो काममा होइन पहिलाका मान्छे त्यो पहिलाका पुराना नेताहरूको धङधङ्गी भएका होइन कुनै पनि सरकारी कर्मचारीहरू हुन्छ नि तिनीहरूलाई हटाउनै पर्छ क्या। होइन भने यस्तो लालीबजार जस्तो होइन धेरै फिल्महरू मर्कामा पर्छ। त्यो जो केटीले अथवा जुन समूहले यो फिल्मलाई रोकायो नि तिनीहरूलाई के थाहा कि होइन एउटा फिल्म बनाउन कति गाह्रो हुन्छ, निर्माताहरूको होइन घर खेत बारी सब बन्दगी राखेर फिल्म बनाइरहेको हुन्छ, ब्याज लाखौँ करोडौँ तिर्न परिरहेको हुन्छ। तिनीहरूलाई के थाहा, तिनीहरू त एउटा के अरे भाइरल हुनको लागि र डलर कमाउनको लागि झ्याप्प एउटा निवेदन दिन्छ, निवेदन दिन साथ फिल्म रोक्यो। यदि यो फिल्म पछि पास भएर आयो भने यो फिल्मको पचासौँ लाख करोडौँ रुपियाँ जुन पब्लिसिटीमा खर्च भएको छ 18 गते रिलिज भनेर तिनीहरूको बाउले तिर्छ। त्यसो गरेर पाइन्छ यहाँ नेपालमा जे गर्न पाइने गरे।
तर गरे यहाँ रोकाइदिए फिल्म त क्षणभरमै।
यही मलाई जहाँसम्म लाग्छ यस्तो चिज अब बालेन सरकारले हटाउँदै जान्छ क्या। यो पहिलाको त्यो धङधङ्गी यो बोलिरहेको हो क्या, जसलाई चाह्यो त्यसले गर्छ। मैले भने उदाहरण दिन मैले धुम 5 भन्ने फिल्म बनाएँ, त्यहाँ मैले प्रेम ओली भन्ने एउटा भिलेन राखिदिएँ, अर्को मैले ओम प्रकाश गिरी भन्ने भिलेन राखिदिएँ, अर्को मैले ज्याक्सन कणेल भन्ने भिलेन राखिदिएँ अरे।
जयजी
अनि यिनीहरू तिनजना आएर मलाई मुद्दा हाल्ने, ए हामीलाई भिलेन बनाउने भनेर।
ए भनेपछि यो स्तरको मुद्दा भइरहेको त्यसो भए यहाँ, यो हैसियतको भइरहेको त्यसो भए यति सस्तो भइरहेछ।
यो पनि हुँदैन, अब हुँदैन। जस्तै एउटा फिल्ममा पहिला जमानाको एउटा फिल्ममा हाम्रो मुकुन्द थापा दाई, उसको नाम भीमसेन खत्री राखेको थियो, याद छ? एकदम फेमस पात्र, याद छ नि भीमसेन खत्री।
एकदम।
अनि खत्री केसीहरू सबले मुद्दा हाल्ने, अहिलेको सिचुएसनले त खत्रीहरूले मुद्दा हाल्नुपर्ने देखियो यहाँ, होइन?
खत्रीहरू एकदम।
मेन भिलेनको नाम फेरि ठिकै छ, भीमसेन खत्री हुँ भनेर आइरहेको हुन्छ। ए हाम्रो खत्री समुदायलाई तिमीहरू के अरे फिल्ममा यसरी भिलेन देखाउने भनेर त्यहाँ पनि मुद्दा हाल्दैन,
ए भनेपछि कसै डाइलग फिल्म मार्फत केही बोल्नै नपाइने भयो त्यसो भए, मुख ट्यापै बन्द।
नपाउने। यो हिसाबले त अहिलेको यो अदालतको फैसलाले त यही देखियो, न्यायाधीशज्यू तपाईँलाई म सम्माननीय न्यायाधीश भनेर सम्मान गर्छु, तर यस्तै हरकत देखाउँदै जानुभयो भने तपाईँलाई कुनै पनि नेपालीले सम्माननीय न्यायाधीश भन्दैनन्।
हेर्नुहोस् त एउटा कुरा नि, झरीपछिको इन्द्रेणी बालेन शाहको पछि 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 लागेर पाँडेले चलाए। अब यो देश कलाकारले चलाइरहेछन्। अब कलाकारले चलाएको देशमा कलाकार सडकमा सुहायो त, यो सुहायो
सुहाएनन्। मलाई चित्तै बुझेन, किनभने पहिलाको सरकार भए ल रोकायो भनेर अलिकति चित्त नि बुझाउन पाइन्थ्यो होइन। अहिले त नयाँ सरकार छ, बालेन सरकार छ। बालेन सरकारको बेलामा होइन यसरी कुनै पनि फिल्म रोकिनु, कसैको अभिव्यक्ति यो स्वतन्त्रता को आयो फेरि अझ थप्यो कि क्या, सबै स्वतन्त्रतामाथि होइन यसरी प्रहार गर्नु होइन, यो मलाई चाहिँ चित्त बुझेन।
स्वतन्त्रता।
यो तुरुन्तै बालेन सरकारले यो खारेज गर्नुपर्छ। पुराना मान्छेका जुन जो झोलेहरू जहाँ जहाँ नियुक्ति भएको छन् नि तिनीहरूलाई तत्काल हटाउनुपर्छ। होइन भने होइन अस्ति त्यो सुदन गुरुङ गृहमन्त्री भएपछि कैयौँलाई समायो, समाउने हस्पिटलमा उपचार गर्ने, छोड्ने भने जस्तै हुन्छ। बालेन सरकारले यो चिजमा एकदमै ध्यान दिनु पर्यो।
जयजी, तपाईँले त लाली बजारको टेलर हेरिसक्नु भएको छ, हेर्नु भएको छैन?
लगभग अलिअलि फिल्म नै हेरिसकेको छु मैले, अलिअलि
फिल्म हेर्नु भएको छ? ल बताउनुहोस्, फिल्म रोक्नुपर्ने फिल्म थियो यो?
थिएन वादी जब कि होइन,
यसमा डाइलग यस्तो डाइलग छ अरे जुन डाइलगले वादी समुदायलाई पुरै हत्या गर्छ अरे।
मैले उदाहरण दिइसकेँ त, भीमसेन खत्रीको नामले भनेर के फिल्म रोकाउने त? त्यसो भए खत्री समुदायले, क्षेत्री समुदायले त्यो पाइन्छ, फिल्म बनाए काल्पनिक हो। त्यसो भए त हामीले त यिनीहरूले त्यो अहिलेको नियमअनुसार त त्यसो भए त हामीले त भिलेन पनि विदेशबाट झिकाउनु पर्ने हो,
विदेशबाट मतलब जयजी भिलेन हुँदा हुँदै
इन्डियाबाट, बङ्गलादेशबाट, अमेरिकाबाट। नाम पनि अब भीमसेन खत्री होइन कि होइन, जर्ज फर्नान्डिस अथवा अमरीश पुरी, यो पनि ल्याउनु पर्ने भयो त।
यो डाङ्गे खत्री बस्ने ठाउँ हुँदैन।
यो चिज कार्यान्वयन भयो भने होइन नेपालमा फिल्म बन्दैन। यिनीहरूले चाहेको, मैले अहिले डलरे भनेर सुरुमा जोडाएको थिएँ नि, त्यो ढोका लगाइदिनुहोस् त। जोडाएको कारण के थाहा छ? यिनीहरूले नेपाली फिल्मलाई सिद्ध्याउन चाहन्छन्, यिनीहरू विदेशी फिल्मलाई प्रश्रय दिन चाहन्छन्।
नतिजा हेर्दाखेरि विदेशी फिल्मले बढी पैसा कमायो नेपाली फिल्मभन्दा,
कमाओस् भन्ने होइन, अहिले विदेशी फिल्मलाई नेपाली फिल्मले हाने हानै छ, उत्तानो पारेर पनि ठोकेको छ, घोप्टो पारेर पनि ठोकेको छ, साइडबाट पनि ठोकेको छ, जताबाट पनि ठोकिदिरहेको छ नेपाली फिल्मले।
जसको शिकार तपाईँ भन्नुभएको छ होइन?
होइन विदेशी फिल्मलाई भने होइन, हामी त अहिले नेपाली फिल्म धेरै माथि छौँ क्या, विदेशी फिल्मलाई हामीले ठोकिरहेछौँ, उत्तानो घोप्टो चेप्टो नेप्टो सबै पारेर ठोकिरहेछौँ।
तपाईँहरू शिकार बन्नु भएको छ भने नि।
अनि यी डलरेहरूलाई के भयो भने होइन अलि चल्ला जस्तो फिल्म आयो भने रोकाइदिने। लालीबजार यस्तो ब्यानरले बनायो सटकोण आर्ट्स, जसमा प्रदीप भट्टराई जस्ता मान्छे छन्, जहाँ रविन्द्र सिंह बानिया जस्ता मान्छे छन् होइन, स्वस्तिमा खड्काले मुख्य भूमिका गर्नुभएको छ। प्रदीप भट्टराई भनेको हाम्रो मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यको ग्रुपको मान्छे, उहाँलाई वर्षौँ असिस्टेन्ट गरेर डाइरेक्टर बनाए मान्छे। उहाँले जीवनमा जतिवटा फिल्म बनाउनु भयो सबै सुपर डुपर हिट। उदाहरणको लागि शत्रु गते, महापुरुष, महाजात्रा, जात्रा जात्रै जात्रा, 5वटा फिल्म आयो, 5वटै सुपर डुपर हिट। अब प्रदीप भट्टराईलाई यसमा निर्माता यो लाली बजारको स्वस्तिमा खड्का अहिलेको नम्बर 1 हिरोइन, राम्री हिरोइन। अनि यिनीहरूलाई कसरी सिद्धाउने भन्दाखेरि होइन, यिनीहरूले अब विदेशी फिल्मलाई घोप्टो चेप्टो नेप्टो सबै पारेर ठोक्ने उहाँहरू नै हो।
भनेपछि
अनि यिनीहरूलाई हतोत्साही बनाइदिएपछि विदेशी फिल्महरू फेरि राज गर्छ भन्ने होइन, ती डलरीहरूको मनसाय हो।
अन्त
यो चिजमा लाली बजारको टिमको ध्यान जाओस्। मलाई चाहिँ आज थापाथलीमा बोलाए यही आवाज म चर्को रूपमा उठाउँथेँ, ल अहिले पनि उठाइरहेको छु यत्रो 50-60वटा क्यामेराको अगाडि। त्यो जसले मुद्दा हालेको छ नि तिनीहरूको ब्याकग्राउन्ड यता खोताउनु।
तपाईँलाई के लाग्छ, लाली बजारको यो फिल्मलाई रोकाउने षड्यन्त्र चाहिँ प्रदीप भट्टराईको यो सफलतालाई देख्न नसक्ने मान्छेले हो?
प्रदीप भट्टराई, रविन्द्र सिंह बानिया, स्वस्तिमा खड्का। स्वस्तिमा खड्का नम्बर 1 हिरोइन हो अहिलेको, राम्री फेरि हाइटमा हाइट, फाइटमा फाइट, अनुहारमा अनुहार, फिगरमा फिगर, हरेक चिजमा उत्कृष्ट अहिलेको नायिका मध्येमा स्वस्तिमा खड्का हो। स्वस्तिमा खड्कालाई अनि त्यसपछि स्वस्तिमा खड्का फेरि अर्को के जोडिन्छ, निश्चल बस्नेतको श्रीमती। निश्चल बस्नेत अहिलेको सरकारसँग नजिक, रवि र बालेनलाई मिलाउनमा असिम शाह, आसिफ शाह, निश्चल बस्नेतको हात छ भनेर त मैले कैयौँ इन्टरभ्यूमा बोलिदिइसकेको छु। अनि उसलाई पेला पनि हुनसक्छ पुराना मान्छेहरूले। र मैले भने नि धेरैचोटि यो इन्टरभ्यूमा 3 चोटि भनिसकेँ, चौथोचोटि भन्छु, जसले यो फिल्मलाई मुद्दा हालेको छ, जुन व्यक्ति होस् अथवा समूह होस् होइन, तिनीहरूको इतिहास एकताल खगाउनु, खोतलो एकताल
तपाईँ भन्नुहोस् न, नाम लिनुहोस् न। तपाईँ किन बोल्न सक्नुहुन्न? किन च्यापेर बोल्नुहुन्छ तपाईँ? तपाईँ भन्नुहोस् न कसको हात छ यसमा, नाम लिनुहोस् न, कसले हाले मुद्दा?
भनिरहेको छु त मैले। त्यो नाम त के थाहा मलाई, जसले हाल्यो त्यो डलरले हाल्यो भन्दैछु त मलाई नाम त्यो कौन सा त्यो राय समाल हो र कौन सा स्वस्तिमा खड्का हो र तिनीहरूको मलाई नाम कण्ठ हुनुलाई, कण्ठ भयो भने भन्दैन थिएँ, किन तिनीहरूलाई भाइरल बनाउनु होइन।
नभन्ने त्यसो भए।
अनि तिनीहरूको एकताल इतिहास वर्तमान एकताल खोतलौँ, तिनीहरूको कति सम्पत्ति निस्किँदो रहेछ, सम्पत्ति छानबिन यिनीहरूको नै हुनुपर्छ क्या।
तपाईँले फिल्म हेरे भन्नु भने सबैभन्दा गलत, सबैभन्दा चाहिँ अपाच्य सिन छ त्यसमा त्यस्तो।
छैन, केही पनि छैन। त्यो भएको भए सेन्सर बोर्डले you certificate दिएर पठाउँछ। यु भने मतलब युनिभर्सल क्या, जसले पनि बच्चादेखि वृद्ध वृद्धासम्मले हेर्न मिल्ने।
ए बच्चाले हेर्न मिल्ने फिल्म हो त्यो?
अनि you certificate भने के हो, बच्चाले हेर्न नमिल्ने भने ए दिन्छ, ए भने मतलब एडल्ट सर्टिफिकेट, यसले त यु पाएको छ, युनिभर्सल सर्टिफिकेट, त्यो के हो त त्यो?
भनेपछि एउटा व्यक्ति
अनि एउटा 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 खुसिया मान्छेले आएर मुद्दा हाल्न साथ फिल्मै रोकाइदिने भने मान्छेको करोडौँ फस्दैन। यदि होइन त्यो जो
ए तपाईँहरू ए अनि तपाईँहरूको लगानी सुरक्षित हुनको लागि एउटा समुदायले हेपिएको अथवा एउटा समुदायले अवास्तविक घटनालाई बोक्नुपर्ने फिल्म मार्फत गलत भएन यो?
मैले भनिसकेँ, अघि नै भनिसकेँ, फेरि म दोहोऱ्याएर भने, ए यसको जवाब के भने मैले भनेँ नि, है उदाहरण दिएँ मैले त्यो भीमसेन खत्रीको, अथवा होइन राते काइला एकदम अर्को चर्चित भिलेन हो नि त चिनोको, अनि राते अथवा काइला छोराहरूले चाहिँ त्यहाँ मुद्दा हाल्ने, ए राते र काइलालाई तिमीहरू भिलेन देखाउने भनेर होइन।
एउटा कुरा वादी समुदायको होइन त्यो स्तरको होइन होला।
यही यो भयो नि, यो भाष्य त्यही सिर्जना भएर जान्छ क्या। यसमा तरो खरो रूपमा आवाज उठाउनुपर्छ। मैले भनेँ नि यहाँ जसले जे गरे पनि हुने भयो क्या। अस्ति मैले एउटा कमेडी बाज भन्ने एउटा सोमा गएको थिएँ, नयाँ सो, पहिलो एपिसोडमै म र राजेन्द्र खड्की थियौँ। त्यहाँ एउटा मैले जोक हानेको थिएँ राजेन्द्र खड्कीलाई। मैले के भनेको थिएँ भने होइन, राजेन्द्र खड्की मात्र एउटा यस्तो मान्छे हो जसले वृद्ध भत्ताले कन्डम र भियाग्रा किनेर ल्याउँछ भन्दै थिएँ मैले। अनि त्यो पछि एकदम हाइलाइट भयो त्यो, अहिले रिल्स र टिकटकमा पुरै भाइरल रहेछ। अनि मलाई एकछिन होइन एकछिन त्यहाँ अनि मान्छेले के भन्यो भने होइन, कस्तो छाडा जयकिसन छाडा अरे क्या, कन्डमको नाम लियो अरे, तेरी मा चिनी चियापत्ती हो, हरेक दिन 10वटा कन्डम युज गर्छ होला तिनीहरूले, जसले त्यो कमेन्ट हानिरहेको छ होइन।
भनेपछि तपाईँ आफ्नो बेइज्जती आफै गर्दै हुनुहुन्छ, आफ्नो बेइज्जती।
कन्डम भनेको कन्डम लगाऊ एड्स भगाऊ, यो नराम्रो चिज हो।
त्यो त होइन,
अनि कन्डम भन्दाखेरि मैले अब छाडा बोल्यो भनेर मलाई ब्यान्ड हान्न बेर छैन यहाँ।
होइन एउटा कुरा नि, तर
एउटा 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 ऊ थियो एकजना होइन, नाम लिन्न होइन, मलाई फोन गरेर भन्यो कन्डम किन भने भन्छ ल म्याची थर्ने त्यो कन्डम उसले होइन, कन्डम नि त्यो काँडावाल पाइन्छ अरे क्या, मलाई त्यति थाहा छैन होइन, काँडावाल भनेको चाहिँ के रहेछ भन्ने अचम्म परेको थिएँ। त्यो डोटेटलाई काँडावाल भन्दो रहेछ क्या, काँडावाल ल्या भन्ने त्यही केटीले मलाई फोन गरेर भन्छ यार।
ए तपाईँलाई केटीले फोन गर्नुभयो?
फोन गर्यो, कमेन्ट आयो, मेसेज आयो, त्यो एउटा जोकले क्या। मैले त राजेन्द्र दाइ अलिकति सेक्सी सेक्सी इन्टरभ्यू दिनुहुन्छ, त्यो हिसाबले अब जोक हान्ने भन्यो, रोस्ट के हान्ने भन्दाखेरि तत्काल बनाएको रोस्ट हो क्या त्यो, त्यही मुखमा आयो त्यही बोल्ने। राजेन्द्र खड्की मात्र एउटा यस्तो मान्छे हो जसले वृद्ध भत्ताले पनि कन्डम र भियाग्रा किनेर ल्याउँछ। त्यो भने त्यहाँ मलाई ब्यान हान्न बेर थिएन। यदि यो मैले फिल्ममा बोले भए मलाई ब्यान हान्ने रहेछ।
अब डर भयो होइन?
डर भयो नि।
अब तपाईँले डायलग के बनाउने भन्ने कुरा सोच्नु पर्ने भयो। अब
अहिले चलिरहेको फिल्म के छ? राम नाम सत्य।
राम नाम सत्य।
राम नाम सत्यमा प्रशान्त ताम्राकार अनि सुनिल थापाको भिलेन हुनुहुन्छ होइन। उहाँहरूको नाम के छ कुनै थाहा छैन, थर के छ कुनै थाहा छैन। यदि मान्लिउँ सुनिल दाईको क्यारेक्टरको नाम के थापा थियो अरे ल मान्लिउँ, अनि थापा समुदायले त्यहाँ ब्यान्ड हानिदिने फिल्म, ल सुनिल दाईको नाम त्यहाँ गुरुङ साउ थियो अरे उदाहरण, त्यहाँ मैले राम नाम सत्य हेरेको थिएँ नि, त्यही भएर भने मैले। यदि सुनिल थापाको नाम गुरुङ छ, गुरुङ साउ थियो अरे ल मान्लिउँ, अनि गुरुङ समुदायले हामीलाई तिमीहरू भिलेन देखाउने भनेर होइन, अनि फिल्म ब्यान हानिदिने, यो चल्छ? मेरो कुरा चित्त बुझेर होइन, आकाश समेत हाँसेर पानी परिरहेको छ।
त्यो त होइन होला जो जयजी, तर तपाईँले बोलेको कुरा नि हामीले हाम्रो परिवारसँग हेर्न सक्दैनौँ नि, लुकी लुकी हेर्नुपर्छ है।
यो सही कुरा हो क्या। कन्डम भने नि लुकी लुकी हेर्नुपर्छ।
अनि के त कहाँ परिवारसँग हेर्न सकिन्छ त?
तिमीहरूको सोच त्यस्तो हो। त्यसो भए अहिलेको जमाना तिमीहरू लुकी लुकी ब्लु फिल्म चाहिँ हेर्छौ होइन, अनि त्यो केटीहरूको त्यो ऊ त्यो हुन्छ नि त्यो पर्फर्मेन्स, त्यस्तै केटी खोज्दै हिँड्छौ, अथवा केटीहरूले नि उल्टो सेम त्यही गर्ला।
हेर्दैन हेर्दैन हेर्दैन।
अनि मैले कन्डम भन्दाखेरि के, कन्डमको त विज्ञापन आउँछ,
विज्ञापन तपाईँले गर्नुभएको थिएन नि त, तपाईँले विज्ञापन थोरै गर्दै हुनुहुन्छ अहिले, तपाईँ त बोल्दै हुनुहुन्छ नि
विज्ञापन गर्छ कन्डम लगाऊ एड्स भगाउँ, विज्ञापन होइन, कन्डम लगाऊ एड्स भगाउँ, यसलाई छाडा भनिँदैन क्या।
अहिले पनि त्यही हो।
जसले छाडा भनेर सोध्छ नि तिनीहरू जतिको कप्टी छाडा कोही पनि हुँदैन।
तर कन्डमले मात्रै त एड्स भाग्ने होइन होला।
सिधा कुरो, जसले त्यो जसको जिउबाट बाहिर दिउँसो भेट्दा पनि होइन, त्यो जिउबाट कन्डम बास्ना आउँछ होइन, बास्ना भन्ने गन्ध भन्नु होइन, तिनीहरूले चाहिँ भन्ने हो क्या। खै तिमी नजिक आऊ त सुँगु।
होइन, यस्तो लाज पर्दो कुरा नगरौँ। अब एउटा कुरा नि ल अन्तिममा है त, अब तपाईँले छ नि चलचित्र जगतका व्यक्तिले नि घर जग्गा बन्धक राखेर लोन ल्याउँछ, फिल्म बनाउँछ, लगानी गरे आउँछ भन्नुहुन्छ नि, अनि तपाईँको घर जग्गा बचाउनको लागि एउटा समुदायले आफ्नो इज्जत दाउमा राख्ने,
फेरि त्यहाँ आयो, फिल्ममा देखाएको कुरा सत्य घटना होइन क्या, त्यो काल्पनिक हो, जे पनि देखाउँछ त।
अनि त्यो जे पनि देखाउन पाइने, जे पनि देखाउन पाइने भने
मैले भनिनँ, जस्तै पुलिसलाई भिलेन देखायो भने पुलिसले रोक्ने, आर्मीलाई भिलेन देखायो भने आर्मीले रोक्ने, थापालाई भिलेन देखायो भने थापाले रोक्ने, गुरुङलाई भिलेन देखायो भने गुरुङले रोक्ने, मगरले रोक्ने।
रोक्ने किन नरोक्ने?
ए त्यसो फिल्मै नबनाउने, त्यही हिन्दी फिल्म ल्याउने हेर्ने, इङ्ग्लिस फिल्म हेर्ने, अनि ड्याङ्गा ड्याङ त्यो ब्लु फिल्म हेर्ने, त्यही बस्ने।
त्यस होइन, त्यस्तो होइन नि,
त्यसले
त्यस्तो होइन नि जयजी, तपाईँ त कुरै बुझ्नुहुन्न फेरि।
यो सबै नेपाली फिल्मका निर्माता निर्देशक कलाकारहरूलाई हतोत्साही बनाउने यो खेल हो, डलरेहरूको खेल हो,
चलचित्रकर्मी भनेको समाजको ऐना हो नि, होइन कलाकार भनेको त समाजको ऐना हो नि।
हो नि। त्यही भएर त देखायो तपाईँको बिचमा।
तपाईँहरूले जे गर्नुहुन्छ, तपाईँले जे गर्नुहुन्छ, जे बोल्नुहुन्छ नि जनताले सिक्ने हो त्यही। त तपाईँबाट त धेरै कुरा सिक्दैन मान्छेले, हेर्नुहोस् त्यही फोहोर फोहोर बोल्न सिक्ने हो, के सिक्छ तपाईँबाट?
अहिलेकोबाट यही इन्टरभ्यूबाट सिक्छ। कन्डम नलगाइकन सम्भोग गरियो भने एड्स रोग लाग्ने रहेछ भनेर जयकिसन बस्नेतले भन्यो भनेर कन्डम लगाउँछ।
होइन अरू कलाकारबाट अभिनय सिकिन्छ, कथा सिकिन्छ, एक्टिङ सिकिन्छ, होइन डान्स सिकिन्छ, रोमान्स सिकिन्छ, तपाईँबाट के सिकिन्छ?
के कुरा? मबाट के सिक्ने भन्ने कुरो? मबाट नराम्रो चिजलाई विरोध गर्न सिक्ने, अन्याय अत्याचारको विरुद्धमा बोल्ने, थापाथलीमा गएर मौन जुलुस बस्ने होइन। एउटा कुरा म के भन्न चाहन्छु भने होइन, फिल्ममा यहाँ हे गरी त्यो हिरोहरू कहाँ गए? आना म जस्तो बोल्नलाई दम छ भने मैले त्यो मुद्दा हाल्ने मुद्दालालहरूलाई यत्रो ठोकिरहेको छु अहिले।
बुद्धलाल के हो त्यो भने? बुद्धलाल भने के हो?
यिनीहरूको त्यो जसले मुद्दा हालिरहेछ
तर उपनाम त दिइहाल्नुहुन्छ तपाईँ
यिनीहरूको इतिहास खोतलौँ भनेर मैले यहाँ च्यालेन्ज गरिरहेको छु। तिनीहरू 100% काहीँ न काहीँबाट परिचालित छ, यो मेरो ग्यारेन्टी। ल कि एनजिओ कि आइएनजिओ कि कुनै न कुनै फाउन्डेसनबाट यिनीहरू सञ्चालित छ।
एउटा होइन। अन्तिममा नि अनि ए होइन होइन, नेतालाई पनि कहीँबाट परिचालित भयो एनजिओ आइएनजिओ भन्ने, बार बारको सरकार पनि भन्ने भए मान्छेले। अब हुँदा हुँदा चलचित्रकर्मीका जुन फिल्म रोक्ने व्यक्तिलाई पनि एनजिओ आइएनजिओ भन्ने, तपाईँ सार्वजनिक र अन्तर्राष्ट्रिय गाली किन गर्नुहुन्छ भने क्या?
यो देश बिग्रिए त्यही भएर, नत्र यो देश भनेको हाम्रो नेपाल भनेको धरतीको स्वर्ग हो। कसले बिगार्यो? यस्तै ऐरे गैरे नथु खैरेहरूले बिगारिदिएको हो क्या हाम्रो देश।
तर एउटा कुरा नि, कलाकारले जे गर्दा नि हुने,
मैले जे गर्दा नि कहाँ हुने भनेको छु। यदि लाली बजारको ठाउँमा कुनै ब्लु फिल्म बनाएको भए सर्टकोट आर्टले म विरोध गर्थेँ।
जहिले पनि त्यही फोहोर फोहोर कुरा लानुहुन्छ होइन।
अनि अर्को कुरो वादी भन्छौँ नि, वादी समुदायले यो फिल्म हेरेर यो फिल्म ठिक छ, वादी समुदायलाई केही पनि नराम्रो भनेको छैन भनेर वादी समुदायले प्रेस कन्फरेन्स गराएको थियो, याद छ अस्ति?
गरेको थियो, तर उजुरी दिने व्यक्ति
अनि यो त के भयो भने यो सुकुम्बासी बस्ती हटाउने भने जस्तो कुरो भयो क्या। ओरिजिनल सुकुम्बासीले बालेनलाई साथ दियो, विरोध गर्ने हुकुमबासीहरू मात्रै रहेछ। यहाँ पनि यही भइरहेछ क्या।
ए हुकुमवासीले राज गर्यो यहाँ अहिले फिल्म रोक्नु न।
होइन, सुकुम्बासी यहाँ हटाउँदाखेरि सुकुम्बासीले बालेनलाई साथ दियो, बालेनकै तारिफ गर्यो, तर हुकुमबासी झोले झाम्टेहरू यिनीहरूले विरोध गरिरहेको थियो। त्यो त अहिले खुल्यो नि त। अब यहाँ पनि के भने ओरिजिनल वादी मान्छेहरू चाहिँ फिल्म ठिक छ, चलाउन मिल्छ भनिरहेछ, सेन्सर बोर्डले you certificate दिइरहेछ। अब दुई चारजना मान्छे डलर आएर मुद्दा हालिदिइरहेछ, पाइन्छ?
अनि एउटा कुरा नि, मौन चाहिँ प्रदर्शन गरेर न्याय मिल्ला भने चलचित्रकर्मीलाई तपाईँ जस्तो बोल्नु परेन।
बोल्दा त मिल्दैन, मौन मौन गरे भने त चुप लाएर बस्छ, देखाए नदेखाए बनाइदिन्छ।
तपाईँले
तर योपालि बालेन सरकार छ है, हेर्छ। यो बेलामा सुदन गुरुङ पनि गृहमन्त्री हुनुपर्ने थियो क्या।
कलाकार हुन्छ नि,
सुदन गुरुङ ती पुग्थ्यो यो लफडा चोकमा,
लफडा चोक के हो, कुन ठाउँ लफडा?
माइती घर त्यो लफडा हरेक दिन लफडा भइरहेछ लफडा चोक।
तपाईँको नामै राखिदिनुहुन्छ है।
अस्ति भर्खर त्यहाँ महेश बस्नेतको स्वास्नी र शोभा पाठकको भुत्ला अब देखिन्थ्यो त, ग्याङ फाइट परिरहेको थियो,
तपाईँबाट चाहिँ फिल्मको सुटिङ प्रकारको होइन, फिल्मको सुटिङ जस्तो माथिबाट खिच्दाखेरि त ड्रोन सट कस्तो आउला,
ग्याङ फाइट परिरहेको थियो। महेश बस्नेतको श्रीमतीसँग 10-12 जना केटीहरू थियो र सब भागाभाग। फाइट नपरुन्जेलसम्म आफ्नो ग्याङ फाइट परेपछि त भागेछन्।
त्यो चाहिँ भएन है।
बरु शोभा पाठकको ग्याङ चाहिँ बरु होइन ठिक रहेछ। महेश बस्नेतको श्रीमतीलाई भुत्लाइरहेको थियो, केटाले समेत भुत्लायो। त्यसलाई त मैले च्यालेन्ज गरिरहेको छु, तँलाई बल बढी भयो आइज मसँग भिन्डी आइज, सिङ्गल सिङ्गल लफडा चोकमै भिडो आइज,
केटो समेतले हाम्रो लसार पसार गर्यो है, जगल्टो समात्यो है।
लछार पछार गरिरहेको छु त। अनि महेश बस्नेतको श्रीमतीसँग जाने मान्छे सब भागा भाग।
अनि महेश बस्नेतको श्रीमतीले चाहिँ बडी बिल्डर्स पनि ल्याएको थियो भन्ने कुरा आएको छ।
बडी बिल्डर्स भएर हुँदैन क्या, मुटु हार्ट बिल्डर्स चाहियो क्या। फाइट खेल्नलाई मुटु चाहिन्छ क्या।
ए पाखुरा भए हुँदैन?
मैले एकचोटि 2-4 वर्ष अगाडि होइन, मैले यसरी हेर्नु पर्थ्यो कि 6.5 फिटे मान्छे थियो, त्यो हाम्रो तिग्रा छ नि तिग्रा, हाम्रो तिग्रा जस्तो त्यसको पाखुरा थियो, त्यसको मैले राम धुलाई हानेको छु।
ए गफै त होला यो, गफै त सम्झी भने जस्तो
मिडियामा आएको छ त यार, 3-4 वर्ष अगाडिको भिडियो हेर न, जयकिसन बस्नेत रियल फाइट भनेर सर्च गर त।
Real fight.
अनि फाइट खेल्नको लागि होइन त बडी बिल्डर उयो भएर हुने होइन क्या, हड्डी बिल्डरले पनि जित्न सक्छ, तर त्यसको चाहिँ होइन मुटु चाहिन्छ क्या, मुटु। ज्यान मात्र ठुलो भएर यत्रो गर्नु, त्यस्ता ज्यान ठुलो हुनुलाई त यतिलाई धुलो चटाएको छु मैले जीवनमा होइन, त्यो मलाई थाहा छ क्या।
ल अन्तिममा चाहिँ नि तपाईँबाट चाहिँ त्यो छाडा कुरा बाहेक जनताले अरू कुरा के सिक्ने?
भन्दैछु अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउन सिक्ने। लाली बजारका टिम मौन जुलुस उठाएर बसिरहेछन्, मैले यत्रो आवाज उठाइदिइरहेको छु, आवाज उठाउन सिक्ने हो।
तपाईँले मौन पर्दा तोडिदिनु भयो नि त।
अनि एउटा चिज, म नेपाली फिल्मका कलाकारहरू हिरो हिरोइन जो जति हुनुहुन्छ, टेक्निसियन, फाइटर, डान्सर सबले साथ दिनु पऱ्यो क्या। तिमी आफैले भन्यो 40 जना थियो भनेर,
अनि 50जना मात्रैले पुग्छ, 40जना मात्रैले पुग्छ भने
त्यही त भन्दैछु, आह्वान गर्दैछु सबैजना जाउँ। अब लाली बजार टिमले मलाई भनेन, नत्र त होइन
अब आफू नजाने अनि सुझाव भन्नुहुन्छ तपाईँ, कहाँ भन्नुपर्छ? है तेरिका तपाईँमाथिको अन्याय होइन त्यो, तपाईँलाई निम्तो गर्नुपर्छ भने तपाईँलाई कार्ड बाँड्नुपर्छ भने।
कम्तीमा मलाई थाहा त हुनु पऱ्यो नि त, तिमीहरूले भनेर पो थाहा पाएँ त मैले।
अरे यार तपाईँलाई कार्ड बाँड्नुपर्छ, आउनुहोस् है जयजी भनेर
ए भन्नाले के सपनामै देखेर जाने के कुरा गर्छ यार?
भनेर थाहा त हुन्छ नि, समाचारमा आयो त।
त्यही त तिमीहरूले भनेपछि आवाज उठाइदिएँ मैले, तिमीहरूले भर्खर भन्यो मलाई यस्तो भइरहेछ भनेर।
भोलि पनि जानुहुन्छ, त्यसो प्रदर्शन भयो जानुहुन्छ तपाईँ?
प्रदर्शन भने किन नजाने, बोलाओस् न, जाँदिनँ म, आजै जान्थेँ म।
बोलाओस् भन्नुहुन्छ, फेरि बोलाओस् भन्नुहुन्छ तपाईँ, कहाँ बोलाउनु पर्छ? तर निम्ता गर्नुपर्छ तपाईँलाई भने।
आजको कुरा गरिरहेको छु, आज मलाई थाहा थिएन नि त, भोलि पनि आन्दोलन छ भने भोलि पनि जान्छु, पर्सि पनि जान्छु, हरेक दिन 100वटा मिडिया ल्याएर बोल्छु म, अन्याय अत्याचारको विरुद्धमा बोल्छु नै। र नेपाली फिल्मसँग सम्बन्धित सबै मान्छे आउनु पऱ्यो क्या। नेपालमा निर्माता मऱ्यो भने कसैले काम पाउँदैन, सबले निर्मातालाई मुर्गा भन्ठान्छन्। त्यही निर्माता भएन भने न निर्देशक रहन्छ, न कलाकार रहन्छ, न टेक्निसियन रहन्छ, न फाइटर, न डान्सर, कोही रहँदैन क्या। निर्मातालाई साथ दिनु पऱ्यो। सबै कलाकार फिल्ममा मात्रै हे गरेर यत्र हे आन नाचिथर्ने हो बाटोमा। फिल्ममा चाहिँ होइन, फिल्ममा चाहिँ हिरो साला एक्सन हिरो भन्छन्, जो मान्छे रियलमा हिरो हुन्छ नि त्यो हो हिरो क्या।
दुःख परेको बेला, दुःख परेको बेला विराज भट्टको किन उपस्थिति भएन माइतीघर मण्डलामा?
विराज भट्टकै मात्र किन नाम लिन्छौ तिमीहरूले? जुन अहिले मलाई फोटो देखायो इन्टरभ्यूभन्दा अगाडि, मैले त कोही पनि देখিनँ। स्वस्तिमा देखेँ, उनीहरू त आफ्नो टिमको आउनु परिहाल्यो, टिम बाहिरको मैले एउटा निश्चल बस्नेत देखेँ, उसलाई नै टिमकै भन्छु किन स्वस्तिमा खेलेको छ। बाहिरबाट त हाम्रो खगेन्द्रलाई देखेँ, अरू त कोही पनि देखिनँ।
खगेन्द्र लामिछाने हो।
तपाईँले भनेको एक्सन स्टार खोइ त
त्यही त भन्दैछु त, एक्सन स्टार होस् अथवा लभ स्टार होस् चाहे कमेडी स्टार होस्, सबै आउनु पर्यो क्या, आवाज उठाउनु पर्यो।
सडकमा।
यदि आउन भ्याएन भने
होइन, बालेन सरकार के असफल भएकै हो त? कलाकार सडकमा आउनु पर्ने भने के लाजमर्दो भएन यो?
यो हिसाबले असफल भएकै भन्नुपर्छ।
भएको है। हिजोसम्म अघिसम्म समर्थन, होइन अघिसम्म समर्थन गर्ने मान्छे भर्खर असफल भन्नुभयो है।
तर यसमा बालेन सरकारको यो लाली बजार रोक्नुमा बालेन सरकारको हात चाहिँ छैन है। यो बालेन सरकारले यो फिल्म नचला भने होइन, यो अदालतले भने।
होइन, सरकारको दोष हुन्न, सरकारको दोष हुन्न। तपाईँले यस्तो कुरा गर्नुभयो क्या, प्रहरीले गोली हान्यो मेरो किन दोष भनेर केपी ओली पञ्चायतको कुरा गर्नुभयो तपाईँले त।
एग्री एग्री, यसमा एग्री गरेँ मैले, सही हो।
सरकार छैन अहिले बालेनको हो, बहुत हो, समझियो।
यो चाहिँ हो, दोष त सरकारलाई आउँछ नि त होइन।
अघि आउँदैन भन्नुभयो, तपाईँलाई कन्भिन्स गरेँ है मैले।
तर यसको मैले एउटा अलिक मलाई यो हरेक कुरा थाहा हुन्छ कि मैले बिचमा भनेको थिएँ नि, निश्चल बस्नेतले यो संसदबाट पास नगरिकन अध्यादेशबाट कति नियमहरू पास गराउन खोजिरहेको छ नि, यस्तै चिजले गर्दा हो क्या। किनभने यो फिल्म रोकाउनमा जसको हात छ त्यो पुरानै मान्छेहरूका मान्छेहरू हुन् क्या। भन्ने बेलामा बालेन सरकारलाई विदेशीको एजेन्ट भन्ने, विदेशीबाट परिचालित भन्ने, तर व्यवहारमा चाहिँ यिनीहरू आफैले त्यो गरेर हुन्छ क्या। त्यही भएर लाली बजारलाई यो 18 गते चल्न दिन पर्यो भन्ने मेरो माग हो।
जयजी त
जब यो अदालतले चाहिँ 22 गते सुनवाई हुन्छ अरे, 22 गते भनेपछि मरेपछि औषधि गर्ने, मरेपछि औषधि गरेर हुन्छ
तपाईँ जे होइन, तपाईँ जे भन्नुहोस् न, तपाईँ जे भन्नुहोस् न, अहिलेको बालेन शाह कलाकारै कलाकारले घेरिएको हुनुहुन्छ उहाँ।
हो नि,
त्यो त डेन्जर होला नि त होइन?
किन टेन्सन?
एउटा नेता पोलिटिसियनले घेरिएको हुनुपर्ने होइन, कूटनीतिक विज्ञले घेरिएको हुनुपर्ने होइन, एउटा चलचित्र बनाउने त्यो फलप चलचित्र बनाउने व्यक्तिको वरिपरि घेरिएको मान्छे।
नेपालका पोलिटिसियन भन्दा नेपाली फिल्मका कलाकारहरू धेरै माथि छन्।
ओहो,
कम्तीमा कसैलाई लुट्या त छैनन्, काम गरेर खाइरहेछन्। अब आएर लुट्यो नि थाहा छैन होइन, भविष्यको म जिम्मा लिन्न। तर नेपालका पोलिटिसियन भन्दा कलाकार, चाहे कलाकार होस्, चाहे निर्देशक होस्, चाहे निर्माता होस्, चाहे फाइट डाइरेक्टर, डान्स डाइरेक्टर, जोसुकै होस् होइन, हाम्रो देशको पोलिटिसियन भन्दा होइन धेरै माथि छ।
इमानको हिसाबले माथि होला नि, ज्ञानको हिसाबले त छैन।
नेपालमा चाहिने नै इमान हो। नेता कुन चाहिँ ज्ञान भएको नेता एउटा देखाउ त मलाई। ज्ञान त रहेछ, घरमा पैसा लुकाउन, सुरुङ खनेर पैसा लुकाउन, 1.5 करोडको हुइसी खान, 1.5 करोडको हुइसी रे, आम्मामामा, त्यही मात्र आउँछ।
तपाईँले त सामान्य सोच्नु, होइन तपाईँले त सामान्य सोच्नुपर्ने, तपाईँको त 2-3 लाख त जुत्ता मात्रै हुन्छ, तपाईँको लागि त सामान्य होइन त्यो खानु।
1.5 करोडको रक्सी सामान्य
अनि तपाईँको लागि
जुत्ता भने कम्तीमा लगाएर त हिँड्न पाइन्छ, रक्सी त खायो मुत्यो सिद्धो होइन। 1.5 करोडको रक्सी खान्छ नि, त्यस्तो मात्र दिमाग हुन्छ।
महँगो।
अनि पैसा कसरी लुकाउने, भ्रष्टाचार गरे पैसा कसको नाममा चाहिँ राख्दा सेभ हुन्छ, व्यापारीको नाममा कि झोले झाम्टेको नाममा कि आफन्तको नाममा कि कुन देशमा सेभ हुन्छ, त्यो मात्र ज्ञान छ।
तपाईँले सबैभन्दा महँगो रक्सी कति लाखको खानु भएको छ, कति करोडको?
मैले त्यस्तो रक्सी केही पनि खाएको छैन। म खाने बेला बियर हो, त्यो बेला तत्कालीन मैले बियर खाने बेलामा टुबोक बियर अलिकति महँगो थियो, त्यही हो, त्यही पनि खानु छोडेँ 5.5 वर्ष भइसक्यो।
टुबर्ग बियर ब्रान्डेड खानुहुँदो रहेछ।
म हार्डिङ खान्न थिएँ, हार्डिङ खान्न थिएँ, मैले खाने भनेको बियरै हो।
हजुर।
अलिकति सार्वजनिक ठाउँमा जानु पऱ्यो भने चाहिँ कहिलेकाहीँ त्यो मिनरल वाटरको बोतलमा भोड्का हालेर लान्थेँ। मैले खाने रक्सी भनेको अधिकांश बियर हो।
यो त घात भएको नि।
कहिलेकाहीँ कहिले राष्ट्रपतिले बोला हुन्थ्यो, कहिले प्रधानमन्त्रीले बोला हुन्थ्यो। मोबाइलमा हरेक चिज हेर्न पाइन्छ त ब्लू फिल्म हेर्न पाइन्छ, पाइँदैन? ओलीले पनि बेला बेलामा लुकेर घरमा त हेरी गरे होला नि, हेडफोन लगाएर ब्लू फिल्म हेर्दै हिसाब किताब गर्छ होला,
हुँदैन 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 हुँदैन, होइन होइन, तपाईँ त्यस्तो फिल्म सिल्म के हेर्दैन, के हो त्यो भनेको?
6 छक्का 36 भन्दै हिसाब किताब भएन। मैले के भने ऊ हाँस्यो भाइ, उसले गर्दो रहेछ मैले थाहा भने मतलब अहिलेको जमानामा 21औँ शताब्दीमा आएर फिल्मलाई मात्र किनकि अस्ति एउटा कुन चाहिँ फिल्म एउटा होइन केपी ओलीको नाम लियो भाषण देखायो भनेर रोक्यो, याद छ? त्यो फिल्मको नाम चाहिँ मैले बिर्सेँ, एउटा कुन सुने होला नि, 5-7 महिना 8-10 महिना अगाडिको कुरो हो। त्यो बेला केपी ओली प्रधानमन्त्री नै हुनुहुन्थ्यो।
बसन्त बसन्त।
होइन, सेन्टी भाइरस
बसन्त होइन होला, होइन होइन सेन्टी भाइरस हो,
जस्तो लाग्यो मलाई, कि उता त्यो वाला,
एसिडको विषयमा ल्याएको।
होइन। त्यो त्यसमा त केपी ओलीजी नै खेल्नु भएको छ, त्यो त मेरो रमित ढुङ्गाना मामाको फिल्म हो।
त्यो त होइन, त्यो त होइन।
अर्को एउटा फिल्म थियो क्या, कुन चाहिँ फिल्ममा केपी ओलीको नाम किन लिस् केपी ओलीको,
ए अफ्ताब आलमको विषय जोडिया भन्नुहोस् न,
ए त्यही हो क्या, सेन्टी भाइरस हो, सेन्टी भाइरस
सेन्टिभाइरस।
सेन्टी भाइरस होइन, पछि बने कर्णालीमा बनेको वाला दिनेश त्रिपाठीले।
त्यही त होला नि, सेन्टी भाइरस होइन।
होइन, लाज सराउन।
लास्ट बस आयो आयो।
ए लाज शरणम, लाज शरणम, त्यो बेला पनि मैले आवाज उठाएको थिएँ क्या। ए भन्नाले केपी शर्मा ओलीको नाम त हरेक दिन हजारौँ युट्युबमा फेसबुकमा होइन, इन्स्टाग्राममा आइरहेको हुन्छ त, टेलिभिजनमा आइरहेको हुन्छ। अनि फिल्मवालाले चाहिँ केपी ओलीको नामले भनेर त्यो फिल्म नै रोकाइदिएको थियो क्या। त्यो बेला पनि मैले चर्को आवाज उठाएको थिएँ क्या, होइन।
भनेपछि जयजीले यसो भन्न खोज्दै हुनुहुन्छ कि अभिव्यक्ति स्वतन्त्रतामाथि हनन भयो, बोल्नै दिएन तपाईँहरूलाई, हत्या सिधै।
हनन, एकदम हनन, हनन होइन, हत्या भयो, हत्या भयो।
कसले गर्यो हत्या?
यो विदेशी एजेन्टहरूले गरे।
कसले गर्यो हत्या?
किनभने लालीबजार भनेको हाम्रो समसामयिक विषयमा आधारित फिल्म हो।
कहाँ समसामयिक गएको विषय होइन भने वादी समुदायमा जुन प्रथा थियो त्यो मौलिक भन्नुहोस् न बरु, तर गएको विषय हो नि त।
म के थियो त त्यही मौलिक विषयवस्तु हो। ल ठिक छ, मौलिक गएको त्यहाँ चाहिँ म मिनरल वाटर भन्दै भोड्का लिएर खाएर बसिरहेको हुन्थेँ।
अहिले जोडिया त अलिक भन्नु मिलेन है, जोडिया भन्नु मिल्यो?
म जड्या भने कस्तो हुन्छ भने होइन, जाँड खाएर गएर घरमा स्वास्नी कुट्ने, छोरछोरी कुट्ने,
अनि जाँडो त हड्डी कुरा के हो त्यो? बियर होइन त्यो, बियर जाँडो भन्दैन।
होइन, जाँड खानेलाई जड्या भन्छ।
आखिर जाँडो त त्यो छ्याङै खानु पर्छ।
म बियर खानेलाई बियरिया भनौँ न, बियरिया, बियरिया।
के बेरिया?
जाँड खानेलाई जड्या भन्छन्, बियर खानेलाई बेरिया,
बेरिया।
अथवा भोड्का खानेलाई भोड्किया, त्यो भने हुन्छ। तर म होइन त्यस्तो जाँड खाएर त्यो तथा नाम बोल्ने होइन, मुख छाड्ने, स्वास्नी छोरछोरी पिट्ने मान्छे म पर्दैन। खाए पनि आफ्नो रमाइलोको लागि खान्थेँ, एक्लै खान्न थिएँ, साथीभाइ सबै लिएर आनन्दले खान्थेँ। त्यही हो।
तपाईँको शरीरको चाहिँ सबैभन्दा महँगो चाहिँ सम्पत्ति के छ अहिले? तपाईँको शरीरको सबैभन्दा महँगो।
मेरो शरीरै महँगो हो नि यार।
त्यो त हुँदै होला।
हामी मान्छे नभएर किरा फट्याङ्ग्रा भए तिमीहरू हिँड्ने बेला मलाई कच्याक्क कुचेर जान्थ्यो क्या। हामी मान्छे बुद्धि भए प्राणी।
होइन, सबैभन्दा महँगो चस्मा हो कि त्यो कोट हो कि त्यो के हो? त्यो कोट होइन,
यो कोट होइन, यसलाई के भन्छ यसलाई?
Wind seater.
Wind seater नि होइन, यसलाई के भन्छ? यो नोभेम्बर चिज नेपाल हो, प्रचार गर्न पाइहाल्यो।
तपाईँले ब्रान्ड बिना शुल्क तपाईँले प्रचार गरिदिनु भयो त्यसको चाहिँ।
महँगो यही छ,
कति तोला हो त्यो?
यो 3 तोला चाहन्छु हुन्छ।
3 तोलाको है। अनि
त्यसपछि यो होला।
भनेपछि तपाईँ कति तोलाको सुन लाउनु भएको तलदेखि माथिसम्म? सुनको कुरा छ अहिले त व्यापक मार्केटमा फेरि।
यति त हो, यो नि गिफ्ट आएको हो यार।
यत्रो तोलाको तपाईँलाई गिफ्ट आयो?
यो मेरो छोरीले दिएको हो।
ए छोरीको,
उसले पहिला युट्युब चलाउँथ्यो, 1 वर्षसम्म उसको युट्युबको पैसा जम्मा गरेर किनिदिएको मलाई। यो छोरोले गेम खेलाइ खेलाइ मार्सल आर्ट।
छोरोकोमा है यो चाहिँ।
यो मेरो मम्मीले मलाई बर्थडेमा दिएको
अनि सबै तपाईँले टप टु बटम तपाईँले आफ्नो सम्पत्ति के आफ्नो पैसाले के पनि किन्नु भएको नि क्या?
कट्टु छ,
त्यो हेर्न मिल्दैन फेरि।
देखा हेर्ने भए देखाइदिन्छु म त।
होइन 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 होइन
मिल्दैन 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 मिल्दैन।
ओलीले हेर्ने खोजेको किनभने होइन, अब देखिहाल्यो यो अब छोरो छोरी मम्मी होइन, नोभेम्बर जिन्स नेपाल।
मिल्दैन त्यो होइन।
यो चाहिँ हाम्रो ऊ के अरे हेलिकिट नेपाल। ए मोजा पनि रहेछ, मोजा र कटु आफ्नै छ।
आफ्नै हो है, सबैभन्दा सानो चिज, छोटो चिज।
अलिकति लामो चाहिँ यहाँसम्म छ।
ल, समयको लागि
हस् त, लालीबजारलाई चाँडोभन्दा चाँडो फुकुवा गरिदिनु पर्यो। धन्यवाद, नमस्ते।
ल।